हरेक क्रिस्चियनहरूले पुरस्कार वा इनामको निम्ति काम गर्नुपर्दछ। हामी उद्धारको निम्ति काम गर्दैनौँ। उद्धार परमेश्वरको अनुग्रहद्वारा दिइएको सित्तैको वरदान वा उपहार हो। मेरो मित्र, यदि तपाईँ कुनै पुरस्कार इनाम पाउन गइरहनु भएको छ भने तपाईँ छ। यदि तपाईँले पुरस्कार पाउन चाहनुहुन्छ भने अहिलेदेखि नै दौडको प्रतियोगितामा उत्रेर चाल चल्न आरम्भ गर्नुहोस्। प्रभु आफ्नो वचन अध्ययनद्वारा आशिष दिनुहोस्।
आजको अध्ययन साँच्चै नै व्यवहारिक र चुनौतीपूर्ण रह्यो। मैले बुझेँ हामीसँग स्वतन्त्रता भए पनि त्यो सीमाविहीन चाहिँ होइन। कमजोर विश्वासमा भएकाहरूलाई ठेस नपरोस् भन्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। सही बुझ्नुभयो भने तपाईँले हामीले आज सिक्यौँ।
9797। तपाईँहरूले हामीलाई मिस कल पनि गर्न सक्नुहुनेछ।
रेडियो बटोरा 90.8 मेगाहर्ज। टाइम चेक, यति बेला बिहानको 8 बजेको छ।
कता हिँडेकी छोरी?
म त किटक्याट र डेरी मिल्क किन्न जान लागेको, अनि हजुर नि?
उनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था? भिडमा उहाँको बारेमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन् र कोही भन्थे होइन। मानिसहरूले पनि येशूको बारेमा खुल्ला खुल्ला बोल्दैन थिए। यहाँ येशूले आफ्नो उपयुक्त समयलाई पछ्याउनु भएको देखिन्छ र दोस्रो भागमा येशूले आफ्नो शिक्षालाई परमेश्वरबाट आएको हो, आफ्नो होइन भन्नुभएको छ। यसको अर्थ येशूको मानव गुणबाट होइन, शिक्षा परमेश्वरबाटको शिक्षा। येशूको शिक्षा भनेको नै परमेश्वरबाटको शिक्षा हो भन्ने कुरा लेखकले स्पष्ट बताउँछ। परमेश्वर भएर पनि उहाँले मानव चोला लिनुभएको शिक्षालाई यहाँ उल्लेख गरिएको छ। येशू आफै परमेश्वर हुनुहुन्छ र येशू मानव चोलामा आउनुभएको कुरालाई यहाँ उल्लेख गरिएको छ। येशू प्रभुले अवतार लिएर आउनुभएको सम्बन्धमा यहाँ कुरा गर्दा परमेश्वर पिताले।